देशभरबाट कुल 4,75,003 परीक्षार्थी मध्ये 1,33,945 निजी र 3,25,330 सामुदायिक विद्यालयका छन्। 2075 साल चैतमा सञ्चालन भएको एसईई परीक्षाको नतिजा अनुसार ए प्लस अर्थात् विशिष्ट श्रेणीमा उत्तीर्ण भएका 17,580 विद्यार्थी मध्ये सामुदायिक विद्यालयबाट 2,797 मात्रै रहेका छन्। त्यस्तै 80 देखि 89% अर्थात् ए नतिजा ल्याउने मध्ये 51,337 जना मध्ये सामुदायिक विद्यालयका 11,223 मात्रै छन्। त्यस्तै बी प्लस ल्याउने 63,741 जना मध्ये 26,346 सामुदायिक विद्यालयबाट परेका छन्। बी ल्याउने 76,564 मध्ये 53,730 जना सामुदायिक विद्यालयबाट परेका छन्। परीक्षा नियन्त्रण कार्यालयका अनुसार ए प्लस विशिष्ट श्रेणीमा 17,580 विद्यार्थी पास भएका छन् भने ए ग्रेडमा 51,337 विद्यार्थी उत्तीर्ण छन्। त्यस्तै बी प्लसमा 63,741, बी ग्रेडमा 76,564, सी प्लस ग्रेडमा 98,207 र सी ग्रेडमा 95,307 विद्यार्थी उत्तीर्ण भएका छन्। त्यस्तै डी ग्रेडमा 43,841 विद्यार्थी पास भएका छन् भने ई ग्रेडमा 4,429 जना उत्तीर्ण भएका छन्। 1990देखि सुरु भएको एसएलसी परीक्षालाई 2071 सालदेखि प्राविधिक धारतर्फ ग्रेडिङ प्रणालीमा लगिएको थियो। अङ्कको साटो ग्रेड प्रणालीमा आधारित हुने यो प्रणालीमा 90देखि 100% अङ्क प्राप्त गर्ने विद्यार्थीले ए प्लस, 80देखि 89% ए, 60देखि 79% पाउने विद्यार्थीले बी पाउँछ भने 40देखि 59% पाउने विद्यार्थीले सी ग्रेड पाउँछ। 25देखि 39% ल्याउनेलाई डी र 25 भन्दा कम प्रतिशत ल्याउनेलाई ई उल्लेख गरेको मार्कसिट पाउनेछन्। जनता समाचारका लागि नम्रता बानिया, सानोठिमी, भक्तपुर।